मिरिकको सामाजिक संस्था लेट्स गोको दोस्रो स्थापना दिवस पालन। मिरिकको सामाजिक संस्था let's go foundation मिरिकले आज आइकन डान्स इन्स्टिच्युट दोस्रो फाउन्डेसन डे सम्पन्न गर्यो। कार्यक्रममा प्रमुख अतिथिको रूपमा रिम्बिक फ्रेसका अध्यक्ष मिङमा शेर्पा उपस्थित थिए भने यस कार्यक्रममा I love Mirik, दृष्टि र माया संस्थाका प्रतिनिधिहरूको पनि विशेष उपस्थिति रहेको थियो। यस कार्यक्रमको विषयमा फाउन्डेसनका अध्यक्ष राकेश शर्मा, सचिव श्री दर्शन गुरुङ र प्रमुख सल्लाहकार प्रसन्न राईले अधिक जानकारी गराएका छन्।
र मिरिकको active social organisation Let's Go Foundation, उहाँहरूको आज दोस्रो फाउन्डेसन डे यहाँ मिरिकमा सेलिब्रेट गरिराख्नु भएको छ, उहाँले अब्जर्भ गरिराख्नु भएको छ। र हामी समक्ष हुनुहुन्छ मिङमा शेर्पा। उहाँ हुन्छ, उहाँ विशेष उहाँको बारेमा भन्नुपर्दाखेरि उहाँको रिम्बिक फ्रेस भन्ने एउटा अर्ग्यानिक प्रडक्ट उहाँले गर्नुहुन्छ, त्यसमा चाहिँ जिरो वेस्ट प्रडक्टहरू उहाँले त्यो किसिमले काम गरिराख्नु भएको छ। र उहाँ आज Let's Go Zero Waste फाउन्डेसनको फाउन्डेसन डेमा एज अ गेस्ट उपस्थित हुनुहुन्छ है। र तपाईँ यो विषयमा तपाईँ आज के भन्नुहुन्छ, तपाईँको भनाइ के रहन्छ?
जुन चाहिँ Let's Go Foundation छ, उहाँहरूलाई फर्स्ट अफ अल बधाई है, 2 वर्ष पुरा भएकोमा। र यो खालको अर्गनाइजेसनको हाम्रो पहाडलाई एकदम जरुरत छ अवेरनेसको लागि, किनकि उहाँहरूले जति एक्टिभिटी गर्नुहुन्छ, उहाँहरूले चाहिँ इन्फ्लुएन्स गरेर र धेरैजना मान्छेहरूलाई अब यो प्रति, जस्तै अब प्लास्टिक फ्रीप्रति, इन्भाइरोमेन्टप्रति जागरुक गराउने क्षमता चाहिँ उहाँहरूकोमा छ। र त्यस कारण चाहिँ म यहाँ आएर उहाँहरूलाई अब सपोर्ट जस्तो एउटा अब एटेन्डेन्स दिएर 2 वर्ष कम्प्लिट भएकोमा खुसी साथमा मनाउन आएको। धेरै धेरै बधाई।
र मिङमाजी, तपाईँको जुन चाहिँ एउटा रिम्बिक फ्रेस भन्ने एउटा अनलाइन अर्ग्यानिक प्रडक्ट गरिराख्नु भएको छ, त्यसमा है हामीले देखिरहेको छौँ। र यो तपाईँको यसमा पनि तपाईँको वेस्ट, जस्तै यस्तो जति पनि जिरो वेस्ट भनेर भनिन्छ, त्यो फ्री काम तपाईँले गरिराख्नु भएको छ। अर्ग्यानिक प्रडक्टहरूको जुन चाहिँ प्याकेजहरू छ, सेल्सहरू तपाईँले त्यसरी गर्नुहुन्छ, त्यो क्षेत्रले Let's Go Zero Waste फाउन्डेसनलाई चाहिँ कसरी इन्सपायर गर्दैछ?
अब इन्सपायर त खासमा त उहाँहरूले नै मलाई गरेको हो है, किनकि उहाँहरू चाहिँ एउटा ड्राइभ गर्ने मेन फोर्स हो। म त एउटा सानो अब बिजनेस गर्ने मान्छे, तर मैले किन यो पहिला भनेँ भने उहाँहरू जस्तो अर्गनाइजेसन चाहिँ इन्फ्लुएन्स गर्छ। उहाँहरू जस्तै अर्गनाइजेसन जस्तै अब टिडी र स्क्याभेन्जर भन्नेले चाहिँ मलाई इन्फ्लुएन्स गरेर चाहिँ मैले मेरो बिजनेसमा चाहिँ जस्तै अब धेरै मात्रामा हामीले सक्दो चाहिँ हामीले प्लास्टिक मुक्त नै काम गरिरहेको छौँ। जस्तो कि हाम्रो घिउ, तपाईँहरूले आजकल घिउ देख्नुभयो भने सबै घिउ प्लास्टिकमा हुन्छ, तर हाम्रोमा नेभाराको पत्ता र धानको उयोले हेजले बाँधेको छ। हामी छुर्पी त्यसरी दिन्छौँ। दुध हाम्रोमा bring your own bottle concept छ। जस्तो पुरानो जमानामा त हामी भाँडा लिएर जान्थ्यौँ, तर आजकल चाहिँ प्लास्टिकको चलन छ। त्यसलाई अभोइड गर्नु लागि चाहिँ हामीले आफैले बोतल किनेर बोतलमा दुध राख्छौँ र कस्टमर आउनुभयो भने उहाँले बोतल लिएर आउँदैन मान्छे, हामीलाई हतार हुन्छ। अन्त उहाँहरूले 10 रुपियाँ दिएर त्यो बोतल लान्छ र नेक्स्ट डे फर्काउनु भयो भने चाहिँ 10 रुपिस हामी उहाँलाई फर्काइदिन्छ, या नेक्स्ट डे बोतल लाँदा फेरि एक्सचेन्ज हुन्छ है। त्यो खालको एक्टिभिटिजद्वारा चाहिँ हामीले अब मैले जति हाम्रो रिम्बिक फ्रेसले अब अज्युम गर्नुहोस्, अब हामीले 10 प्याकेट बेच्छ दिनमा, हामीले 10वटा प्याकेट घिउ दुधहरूको चाहिँ अब प्लास्टिक चाहिँ इन्भाइरोमेन्टमा जानुप्रति रोकिरहेछौँ। र बिजनेस मात्रै नगरेर हामीले एथिकल बिजनेस गर्दैछौँ। त त्यो सबै चाहिँ भएको कारण चाहिँ यस्तै खालके Let's Go जस्तो अर्गनाइजेसन, टिडी जस्तो, स्क्याभेन्जर जस्तो अर्गनाइजेसनले चाहिँ मलाई इन्फ्लुएन्स गरेर चाहिँ हामीले हाम्रो बिजनेसमा पनि त्यो इम्प्लिमेन्ट गरेको। एनजिओसको चाहिँ धेरै मात्रामा हाम्रो पाहाडमा जरुरत छ। मान्छेलाई चाहिँ अब भोलिको दिनमा चाहिँ प्लास्टिक लिएर चाहिँ आफूलाई गिल्टी फिल होस् है। अब जबरजस्ती त हुँदैन है, अब तर अब यस्तो खालके बार बार उहाँलाई अवेरनेस क्याम्पेन छ भने चाहिँ मनबाट नै अब जस्तै म आज प्लास्टिक युज गर्दिनँ, म घरबाटै बोतल लगेर जान्छु दुध लिनु है। अब यो अब हाम्रो घिउहरूको जुन चाहिँ प्याकिङ छ, नेभाराको पत्ता र धानको त्यो हेज है, अन्त त्यो त जिरो वेस्ट हो, कसलाई गिल्ट फिल हुँदैन। तपाईँ लानु जहाँ फ्याँके पनि भयो, त्यो उयो भइहाल्छ, कम्पोस्ट भइहाल्छ।
कम्पोस्ट भइहाल्छ।
अन्त अब बिजनेसमा पनि यसरी चाहिँ अब उहाँहरूको एक्टिभिटीद्वारा, उहाँहरू जस्तो अर्गनाइजेसनद्वारा चाहिँ बिजनेसमा पनि एडभान्टेज हुन्छ। त्यो चाहिँ अब त्यसको फाइदा चाहिँ त्यो पनि छ।
र जिरो वेस्टले जुन चाहिँ किसिमको काम गरिरहेको छन्, यसमा तपाईँको भन्नु के छ? मिरिकमा उहाँले धेरै सोसियल कामहरू गरिराख्नु भएको छ, जिरो वेस्टको कामहरू विभिन्न क्षेत्रमा काम गरिराख्नु भएको छ, यसलाई लिएर तपाईँको के भन्नु छ?
अब मिरिक एउटा टुरिस्ट प्लेस हो है। टुरिस्ट भन्नु मतलब अल ओभर वर्ल्डबाट मान्छे हाम्रोमा यहाँ आउँछ, एउटा इमेज बिल्डअप हो। म पनि बाहिर हस्पिटालिटीमा काम गरेको, बाहिर घुम्न जान्छु। जस्तो अब अहिले रिसेन्टली सेनाज भन्ने एउटा पहिला एमटिभीको भिजे थियो, उहाँ दार्जिलिङ घुम्नु आउनुभएको थियो। उहाँले इन्स्टाग्राममा दार्जिलिङ एकदमै फिल्दी मैला छ भन्यो। हामी सबैलाई लाग्छ नि त मैला भयो भनेर। त्यसरी नै अब उहाँहरूको त्यो प्लास्टिक फ्री, अब साफसफाइ सबै सानोतिनो एक्टिभिटिजले पनि धेरै ठुलो इम्प्याक्ट हुनसक्छ। जब मान्छे यहाँबाट फर्केर जान्छ कि मिरिक सफा रहेछ, मिरिकमा प्लास्टिकको उपयोग कम्ती रहेछ। अब यो चाहिँ एकदमै राम्रो कार्य हो। हुनु चाहिँ अब मान्छेले इन्स्टेन्टली चाहिँ देख्दैन, तर यसको इम्प्याक्ट चाहिँ धेरै हुन्छ जस्तो लाग्छ।
Let's go फाउन्डेसनले जुन चाहिँ आज फाउन्डेसन डे कार्यक्रम गरेको थियो, त्यो अवधि तपाईँले एउटा घन्टी जस्तो एउटा चिज उहाँहरूलाई एज अ गिफ्ट भनौँ, त्यो दिनुभएको थियो, त्यो चाहिँ खास के थियो?
त्यो घन्टी चाहिँ हाम्रो जङ्गलमा अब जस्तै माथि सन्दकपुर फरेस्टमा चाहिँ गोठहरू, गाई चौरीहरूले चाहिँ घाँटीमा बाँध्छ। मेरो रिम्बिक फ्रेसको लोगो पनि त्यही हो। त्यो घन्टीले चाहिँ हामीलाई, घन्टीको साउन्ड, यो साउन्डले चाहिँ अब नेचरलाई रिमाइन्ड गराउँछ कि यो जङ्गलमा अब यस्तो खालको, यसको मतलब चाहिँ गाई याकहरू छ है। अन्त यो चाहिँ हाम्रो लोगो पनि हो। र यो चाहिँ अब मैले त्यही Let's Go Zero Wasteलाई है, यो मैले अब एज अ गिफ्ट मैले ल्याइदिएको थिएँ। अन्त अब यसले चाहिँ रिमाइन्ड गराउँछ कि हामी चाहिँ, हाम्रो लागि चाहिँ नेचर कति इम्पोर्टेन्ट हो है भन्ने चाहिँ।
यसरी नै Let's go फाउन्डेसनका हेड भनौँ, प्रोप्राइटर भनौँ, राकेश शर्माजी पनि हामी समक्ष हुनुहुन्छ र आज तपाईँले Let's go फाउन्डेसनको दोस्रो सेकेन्ड फाउन्डेसन डे यहाँनिर भव्य रूपमा पालन गर्नुभयो। एउटा कोभिड प्रोटोकललाई पालन गर्दै तपाईँले सेलिब्रेसन गर्नुभएको छ र यो दिनमा तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त है, म सबैप्रति नै कृतज्ञता प्रकट गर्दछु है, आभारी छु। सम्पूर्ण मिडियाकर्मी, साथै सम्पूर्ण च्यानल हेरिरहनुभएको सम्पूर्ण महानुभावहरूलाई नै Let's go फाउन्डेसनको दोस्रो फाउन्डेसन दिवसको सम्पूर्ण महानुभावलाई हार्दिक शुभकामना छ। यो फाउन्डेसन दोस्रो फाउन्डेसन दिवस हुनुमा चाहिँ हामी टिमको भन्दा पनि ज्यादा चाहिँ जो भ्युवर्सहरू हुनुहुन्थ्यो, जसले हामीलाई सपोर्ट दिनुभयो, उहाँहरूले गर्दाखेरि नै यो Let's go फाउन्डेसनको दियो जुन चाहिँ 22 जुलाई 2019मा बलेको थियो, त्यो आज 22 जुलाई 2021सम्म पनि बलिरहेको छ। र अब हामी यो दियोलाई निरन्तर रूपले बाल्नेपट्टि हामी अगाडि जान्छौँ है। र अब विशेष के भन्नु, अब हामी मानिसले फ्याँकेको मैला उठाएर त्यसबाट केही उपयोग हुने सामान बनाउने अनि कसरी चाहिँ हुन्छ, अब हामीले प्लास्टिक नचलाइकन अरू उपायहरूपट्टि हामी सिफ्ट हुने भन्ने उदाहरण स्वरूप पनि आज हामीले रिम्बिक फ्रेसको सिइओलाई यहाँ हामीले निम्ताएको थियौँ, किनकि उहाँले एउटा इक्जाम्पल सेट गरिसक्नु भएको छ कि अब कसरी चाहिँ अब हामी प्लास्टिकलाई अभोइड गरेर पनि आज हाम्रो यो 21औँ शताब्दीमा पनि हामी जिउनु सक्छौँ भन्ने खालको उदाहरण स्वरूप चाहिँ उहाँले अब आफ्नै पुरानै हाम्रो जुन चाहिँ प्रथा थियो, दुध बोक्नु जाँदा क्यान ट्याङट्याङ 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 बजाउँदै जाने, अहिले त सजिलो छ, पाउचमा पाउँछ, त्यो कुरालाई कसरी अभोइड गर्नु, अप्सन के छ, त्यो बारे जानकारी दिएको हुनाले चाहिँ हामीले उहाँलाई यहाँ निम्ताएर हाम्रो दोस्रो फाउन्डेसन दिवस पालन गरेको।
र दोस्रो फाउन्डेसन डे आज पालन गर्नु, 2 वर्षको अवधिमा तपाईँले के कस्तो अनुभवहरू गर्नुभएको छ यस फाउन्डेसनलाई लिएर? अझ जो मिरिकको एउटा पर्यावरण छ नि, त्यो विषय लिएर के चेन्जेसहरू अथवा के चेन्ज गर्नुपर्ने भन्ने कुरालाई बोल्नु पर्दाखेरि चाहिँ तपाईँ के भन्नुहुन्छ 2 वर्षको अवधिमा?
2 वर्षको अवधिमा चाहिँ अब हामीले पहिले थाल्दाखेरि हामी करिब त्यही 10-12 जना थियौँ। अहिले हाम्रो मेम्बर पनि बढेर अराउन्ड 50 पुगेको छ। र त्यो 50 जनाले चाहिँ हाम्रो सोचमाथि भरोसा राखेको देख्दाखेरि चाहिँ पोजिटिभ चेन्जेस मिरिकमा पनि आउँदैछ। र Let's Go Foundation मात्रै मिरिकमा छैन अहिले, स्प्रेड स्माइल्स छ है, दृष्टि छ, माया भयो, I love Mirik भयो, महेन्द्र गङ्गवाल युथ एसोसिएसन छ, सबै नै एकीकृत भएर चाहिँ मिरिकलाई प्रदूषण मुक्त बनाउनेपट्टि अगाडि बढेको देख्दाखेरि चाहिँ हाम्रो सोचले पनि कता कता मिरिकको सम्पूर्ण जनता, सम्पूर्ण युथलाई प्रभाव पारेको जस्तो चाहिँ महसुस हुँदैछ। र अब कति ठाउँमा अब हामीले देख्दाखेरि पनि अब हामी स्वयं पनि प्लास्टिकको कुरा किन्नु अलिकति हिचकिचाएको देख्दाखेरि चाहिँ साँच्चै नै हामी त्यो मार्ग र त्यो दर्शनपट्टि हामी बढेको जस्तो चाहिँ महसुस भइरहेको छ।
हामी समक्ष हुनुहुन्छ प्रसन्न राई, उहाँ पनि सोसियल वर्कर हुनुहुन्छ। विगत केही समयदेखिको उहाँले Let's go Foundation ग्रुपको पक्षबाट विभिन्न मिरिकको विभिन्न टुरिस्ट स्पट्सहरूतिर यो जिरो वेस्ट मिरिकलाई प्लास्टिक मुक्त बनाउनुको निम्ति उहाँले कार्य गरिराख्नुपर्छ र आज दोस्रो फाउन्डेसन डेमा स्वयं तपाईँहरू उपस्थित हुनुहुन्छ, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
विशेष त नमस्कार। र हाम्रो Let's Go फाउन्डेसनको तर्फबाट म के भन्न चाहन्छु भने, हाम्रो यो आज 2 वर्ष फाउन्डेसन डे होइन, र हामीले यो 2 वर्ष फाउन्डेसन डेमा जति पनि हामीले हाम्रो एक्सपिरियन्स, हाम्रो अनुभवहरू बटुलेका छौँ, त्यो अनुभवमा चाहिँ मलाई जहाँसम्म लाग्छ आदत एउटा, जस्तै एउटा हामी फर इक्जाम्पल एउटा हामीले सानो चक्लेट खायौँ, त्यो चक्लेटको प्लास्टिकमा ऱ्याप हुन्छ होइन, त्यो प्लास्टिक, त्यो हामी चक्लेटको खोल कहिल्यै फ्याँक्दैनौँ, हामी त्यसलाई गोजीमा राख्छौँ। हामीलाई एउटा यो अनुभव भएको छ, यो प्लास्टिकले, यो सानो प्लास्टिकले कति हानि गर्छ, त्यही कारण हामीले त्यो प्लास्टिकलाई गोजीमा राख्ने गर्छौँ। र अब कुरा अरू रह्यो, अब भाइले अघि भनिहाल्यो होइन, अब यो जति पनि अहिले प्रडक्टहरू आउँछ, प्रायः प्लास्टिकमा आउँछ। यो प्लास्टिक जति सक्छ अभोइड गरेको राम्रो जस्तो लाग्छ होइन। यो कुरो चाहिँ हामीलाई चाहिँ अनुभव भएको छ कि प्लास्टिक चाहिँ कति हामीले अभोइड गर्नुपर्छ, कति प्लास्टिक मुक्त चाहिँ हामीले कसरी बस्नुपर्छ भन्ने चाहिँ एउटा आदत अनुसार, जस्तै हामीले प्लास्टिक, अहिलेसम्म आदत छ प्लास्टिक चलाउने, अब हामीले आदत बदलिनुपर्छ, प्लास्टिक बिना हामीले जिउनु सक्ने। एउटा मेरोबाट यो चाहिँ एउटा सबैलाई म्यासेज पनि छ।
2 वर्षको अन्तरालमा तपाईँहरूले मिरिकको विभिन्न पर्यटन स्थलमा यो प्लास्टिक मुक्त बनाउनुको निम्ति विभिन्न कार्यहरू गर्दै आउनुभएको छ र सायद यसमा तपाईँहरूलाई कतिवटा अप्स एन्ड डाउन्सहरू, दुःख सुख भन्ने त्यस्तो समस्याहरू झेल्नु पनि परेको छ। र यसमा तपाईँको फिडब्याक चाहिँ कस्तो पाउनु, पब्लिककोबाट सपोर्ट अथवा तपाईँहरूले गरेको कार्यमाथि कतिको सपोर्ट आइरहेको अथवा कसैले उपद्रव गरिरहेको, यस्तो स्थितिहरू भन्नुपर्दा चाहिँ के भन्नुहुन्छ?
यस्तो काममा अलिकति बाधा विघ्न त आउँछ अब, किनकि यो अब कसले खुट्टा तान्दैछ त्यो हामी अब त्यस्तो हामी त्यो पत्तो लगाउनु पनि सक्दैनौँ, हामी पत्तो लगाउनु पनि छैन। जसले खुट्टा तान्छ तान्दै गर्छ होइन। धेरै प्रब्लमहरू क्रिएट हुन्छ। जस्तै हामीले पहिला मोडल बनाएको थियौँ, एउटा मोडल आज बनायौँ, भोलिको दिन त्यो टुटिरहेको थियो। त्यसमा हामीलाई मन दुःख छैन, त्यो टुटेको देखेर हामी काम छोड्ने पनि होइन, हामी कन्टिन्यू गर्ने। हाम्रो जुन चाहिँ हाम्रो सोच छ, हाम्रो इन्टेन्सन जुन चाहिँ छ, हामीले जे सोचेको छ हामी त्यसमा चाहिँ कन्टिन्यू जाने। र जति पनि सपोर्ट हामीलाई गर्नुहुने हुनुहुन्छ होइन, उहाँहरूले सपोर्ट गरिरहनु भएको छ। जस्तो हाम्रो यहाँ आज हाम्रो दादा आइराख्नु भएको छ, यत्रो टाइम लिएर हामीलाई टाइम समय दिइराख्नु भएको छ, उहाँकोबाट धेरै सहयोग सपोर्ट पाइरहेको छ हामीले। दादा जस्तो हाम्रो मिरिकमा पनि धेरै व्यक्तिहरू हुनुहुन्छ, हामीभन्दा ठुलोहरू, उहाँहरूले सपोर्ट गरिरहनु भएको छ। अन्त अब राम्रो नराम्रो मान्छेको सोच दुइटै हुन्छ र जति पनि हामीलाई अब सपोर्ट गर्नेहरू हुनुहुन्छ उहाँहरूलाई त हामीले चिन्दै जाँदैछौँ, नराम्रो हामी अभोइड गर्दै जाँदैछौँ। हामीलाई नराम्रो चिन्नु पनि छैन, तर हाम्रो काम पनि हामी निरन्तर गरिरहनेछौँ। र भनौँ भने अब एउटा यो।